कि दुवैलाई सम्मान माया पीडित हुनुपर्थ्यो, कि त सन्तान नजन्माउने रीत हुनुपर्थ्यो। कि दुवैलाई सम्मान माया प्रीत हुनुपर्थ्यो, कि त सन्तान नजन्माउने रीत हुनुपर्थ्यो। मैले छोरी पेटमै तुहाएर पुण्य कमाएछु, मैले छोरी पेटमै तुहाएर पुण्य कमाएछु, जन्माएको भए बाउबाटै बलात्कृत हुनुपर्थ्यो।
तेर्सिनुपर्छ। यी कर्णाली बोलेको हो, जयन्ताका शेरसँगै कर्णालीको प्रतिनिधित्व गरेर आज हामी यहाँ गजल सुनिरहेका छौँ। यहाँ आउन यहाँबाट ऊ पारी पारी देखिन्छ, यहाँ आउन यहाँबाट ऊ पारी पारी देखिन्छ, नाइ आउँदिन मेरी आमाको च्यानघारी देखिन्छ।
पारी पारी देखिन्छ, मेरी आमाको चिहानघारी देखिन्छ।
मैले मेरा शेरहरू मात्र बोल्छु, बाँकी जयन्ताकै गजल सुन्नेछौँ। हामी विशेष आज जयन्तालाई सुन्नेछौँ। यहाँ आदरणीय थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ जो मैले उहाँहरूको अगाडि नेपाली साहित्य र नेपाली गजलको बारेमा बोल्यो भने खल्लो महसुस हुन्छ। उहाँहरूको जीवन्तकाल जो नेपाली साहित्यको लागि बितेको छ, त्यसैले मैले नेपाली गजल र नेपाली साहित्यको बारेमा धेरै बोल्न चाहिनँ। मेरा समकालीन साथीहरू पनि हुनुहुन्छ पछाडि, जो पछिल्लो समयका निकै दमदार गजल लेख्ने आदरणीय मित्रजनहरू पनि हुनुहुन्छ। यो मेरो निमन्त्रणालाई स्वीकारेर, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा उहाँलाई पनि नमन, सम्झना र आभार व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समय यहाँसम्म छुट्याएर आइदिनु भयो। कर्णालीको बारेमा मैले अघि पनि बोलिसकेँ, यतिसम्म कि अझै अहिलेसम्म पनि कर्णाली नुनबाट वञ्चित छ, जीवनजलबाट, सिटामोलबाट वञ्चित छ। अहिले पनि हामी कर्णालीका कुराहरू सुन्यौँ भने, कर्णालीका व्यथाहरू यहाँ पोखियो भने हामी हाम्रो यो माहौल पनि सुनसान हुन्छ। यो रौनक माहौललाई पनि सुनसान बनाउने कर्णालीका शब्दहरू पक्कै पनि छन्। हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, हामी पनि निदाउने तर्खरमा छौँ चाउचाउ खाएर, बच्चाहरू निदाए गाउँ खाने कथामा गाउँ खाएर।
चाउचाउ खाएर कथामा गाउँ खाएर।
यो गजल अधिकांश गजल म कर्णालीकै पनि, आफू पनि कर्णालीवासी भएर पनि होला, मैले भोगेका, देखेका, सुनेका पीडाहरूलाई गजलका शेरहरूमा उतारेको छु। मेरा आदरणीय व्यक्तित्व, आदरणीय गुरु, मेरा सल्यानका अभिभावक भन्छु म, नेपाली साहित्य र सल्यानको साहित्यलाई नेतृत्व गर्दै आउनुभएका मेरा आदरणीय गुरु मनोहर लामिछानेज्यू जो ड्यासमा हुनुहुन्छ, नेपाली साहित्य र सल्यानको साहित्यको लागि अत्यन्तै त्याग समर्पण गर्नुभएको, उहाँहरूकै बाटोलाई हामीले पछ्याइरहेका छौँ। उहाँहरूले खनाइदिएको बाटोलाई हामीले पिच गर्ने तर्खरमा छौँ। मैले सल्यानको बारे धेरै बोलिनँ, सल्यानले बोल्ने भन्दा काम गरेर देखाउँछ, तपाईँहरूले अवगत नै छ। र सल्यानका कार्यक्रमहरू केही समय पश्चात पृथक कार्यक्रमबाट सल्यान फेरि आउँदैछ। अस्ति पनि भयो के अरे गुरु पुग्नु भएको थियो। र अब धेरै नबोली दोस्रो सेसनका दुईवटा गजल वाचनको लागि माइक हस्तान्तरण गर्न चाहन्छु आजका सर्जक स्रष्टा जयन्ता सुधामा।
कि दुवैलाई सम्मान माया पीडित हुनुपर्थ्यो, कि त सन्तान नजन्माउने रीत हुनुपर्थ्यो। कि दुवैलाई सम्मान माया प्रीत हुनुपर्थ्यो, कि त सन्तान नजन्माउने रीत हुनुपर्थ्यो। मैले छोरी पेटमै तुहाएर पुण्य कमाएछु, मैले छोरी पेटमै तुहाएर पुण्य कमाएछु, जन्माएको भए बाउबाटै बलात्कृत हुनुपर्थ्यो। हार्दिक आभार। फेरि पनि दोस्रो चरणका दुई गजलहरू म सुरुवात गर्छु। पछिल्लो समयमा आउनुभएका सम्पूर्ण अग्रजहरूमा फेरि पनि नमन। म गजलतर्फ लाग्छु। सबै सपनाहरू सहजै साकार हुँदैनन्, सबै सपनाहरू सहजै साकार हुँदैनन्, जस्तो हेर्नुहोस् न भुस्या वफादार हुँदैनन्। सबै सपनाहरू सहजै साकार हुँदैनन्, जस्तो हेर्नुहोस् न भुस्या वफादार हुँदैनन्। बोल्नै छोड्यो भने घमण्डी नसोच्नुहोस् साथीलाई, बोल्नै छोड्यो भने घमण्डी नसोच्नुहोस् साथीलाई, बोल्नै छोड्यो भने घमण्डी नसोच्नुहोस् साथीलाई, सोच्नुहोस् सबै हामी जस्ता बेरोजगार हुँदैनन्। सबै सपनाहरू सहजै साकार हुँदैनन्, जस्तो हेर्नुहोस् न भुस्या वफादार हुँदैनन्। बोल्नै छोड्यो भने घमण्डी नसोच्नुहोस् साथीलाई, सोच्नुहोस् सबै हामी जस्ता बेरोजगार हुँदैनन्। नियम फेरिएको छ आज भोलि मेरो देशमा, नियम फेरिएको छ आज भोलि मेरो देशमा, हत्यारा अपराधी बाहेक अरू उद्धार हुँदैनन्, हत्यारा अपराधी बाहेक अरू उद्धार हुँदैनन्। यति धेरै अपेक्षा नराखियोस् उपलब्धिको, यति धेरै अपेक्षा नराखियोस् उपलब्धिको, सबै अपेक्षा मेरो उद्देश्यमा साभार हुँदैनन्, सबै अपेक्षा मेरो उद्देश्यमा साभार हुँदैनन्, सबै सपनाहरू सहजै साकार हुँदैनन्। म थाकिसके, म हारिसके यो दौडधुपदेखि, म थाकिसके, म हारिसके यो दौडधुपदेखि, म थाकिसके, म हारिसके यो दौडधुपदेखि।
म थाकिसकेँ।
खुब दौडिन्छन् मेरा सपना लखनतार हुँदैनन्, खुब दौडिन्छन् मेरा सपना लखनतार हुँदैनन्, सबै सपनाहरू सहजै साकार हुँदैनन्। प्रिय आलोचक, तिम्रो आलोचना मेरो प्रेरणा हो, प्रिय आलोचक, तिम्रो आलोचना मेरो प्रेरणा हो। सबै सपनाहरू सहजै साकार हुँदैनन्, जस्तो हेर्नुहोस् न भुस्या वफादार हुँदैनन्। प्रिय आलोचक, तिम्रो आलोचना मेरो प्रेरणा हो, सबै आलोचक तिमी जस्तो समझदार हुँदैनन्, सबै सपनाहरू सहजै साकार हुँदैनन्, जस्तो हेर्नुहोस् न भुस्या वफादार हुँदैनन्। धन्यवाद। दोस्रो चरणको अन्तिम गजल। केही जान्छु केही बुझ्छु मनी लत सकिएपछि, बामा सम्झिन्छु पैसाको सङ्गत सकिएपछि। मेरो बामा राजधानीभन्दा धेरै टाढा कर्णालीको उही सुदूर बस्ती जाजरकोटको कार्की गाउँमा हुनुहुन्छ। बाआमालाई सम्झिँदै यो गजल। केही जान्छु केही बुझ्छु मनी लत सकिएपछि, बाआमा सम्झिन्छु पैसाको सङ्गत सकिएपछि, केही नभए पनि पछ्याउन छोड्दैनन् दुश्मनले, केही नभए पनि पछ्याउन छोड्दैनन् दुश्मनले, झिङ्गा भन्किन्छन् गिलासमा सर्बत सकिएपछि। केही जान्छु केही बुझ्छु मनी लत सकिएपछि, बाआमा सम्झिन्छु पैसाको सङ्गत सकिएपछि, केही नभए पनि पछ्याउन छोड्दैनन् दुश्मनले, झिङ्गा भन्किन्छन् गिलासमा सर्बत सकिएपछि।
बहुत।
छोरो यही सोचेर इलमै नगरी बुढो भयो, छोरो यही सोचेर इलमै नगरी बुढो भयो, भत्ता दिन्छ सरकारले बर्कत सकिएपछि।
यही सोचेर।
छोरो यही सोचेर इलामै नगरी बुढो भयो, भत्ता दिन्छ सरकारले बर्कत सकिएपछि। हिजो मर्छु मर्छु भन्थ्यो आज मर्दिन भन्दै मर्यो, हिजो मर्छु मर्छु भन्थ्यो आज मर्दिन भन्दै मर्यो।
हिजो मर्छु मऱ्यो।
के मन्जुर के बेमन्जुर किस्मत सकिएपछि, के मन्जुर के बेमन्जुर किस्मत सकिएपछि। म जिउन सिकेकै दिनदेखि एक्लो भएको हुँ, म जिउन सिकेकै दिनदेखि एक्लो भएको हुँ। अन्तिम शेरमा छु। केही जान्छु केही बुझ्छु मनी लत सकिएपछि, बामा सम्झिन्छु पैसाको सङ्गत सकिएपछि, म जिउन सिकेकै दिन एक्लो भएको हुँ, साथी सकिए मेरो पिउने आदत सकिएपछि। हार्दिक आभार।
त्यो दोस्रो सेट सुन्नु त, सर्वत वाला सेट सुन्नु।
केही जान्छु केही बुझ्छु मनी लत सकिएपछि, बामा सम्झिन्छु पैसाको सङ्गत सकिएपछि, केही नभए पनि पछ्याउन छोड्दैनन् दुश्मनले, केही नभए पनि पछ्याउन छोड्दैनन् दुश्मनले, झिङ्गा भन्किन्छन् गिलासमा सर्बत सकिएपछि। हार्दिक आभार।